हेलो नमस्ते everyone, welcome back to my YouTube channel। र साथीहरू, आज पनि फेरि मैले नयाँ भिडियो लिएर आएको छु र आजको भिडियोमा रहेको छ मसरुम सुप कसरी बनाउने, यानि कि च्याउको सुप कसरी बनाउने भन्ने बारेमा। जाडोमा टक्क च्याउको सुप बनाएर पिउँदाखेरि हाम्रो शरीरलाई एकदमै न्यानो हुन्छ। र साथीहरू, भिडियो चाहिँ आफ्नो मनपर्ने साथीहरूलाई सेयर गर्नुहोला र च्यानललाई पनि सब्सक्राइब गर्नुहोला र मिठो कमेन्ट गर्नुहोला भन्दै अब चाहिँ आउनुहोस् हामी सुरु गरौँ आजको भिडियो। सुरुमा यसरी हामीले केही च्याउलाई यसरी मसिनो टुक्रा पार्ने चपिङ स्टाइलमा र यसरी च्याउ काटिसकेपछि टक्क कराईमा तेल राख्ने। यसरी टक्क तेल राखिसकेपछि यसरी तेल तातिसकेपछि तेललाई मजाले यसरी फुराउने अनि पानी हाल्ने। पानी आफूले अब कतिजनालाई बनाउने हो त्यो हिसाबले हाल्ने। त्यसपछि हामीले यसरी च्याउ हाल्ने र एकछिन मजाले चलाउने। एकदमै सजिलो छ साथीहरू, तपाईँहरूले एकदम मजाले सिक्न सक्नुहुन्छ र मजाले बनाएर खान सक्नुहुन्छ। हामीले नुन हाल्यौँ, नुन हालेपछि व्हाइट पेपर हाल्यौँ साथीहरू। अलिकति अजिनामोटो हाल्दा पनि हुन्छ। सोया सस हाल्यौँ साथीहरू। त्यसपछि हामीले र यो भिनेगर, व्हाइट भिनेगर हाल्यौँ र यो सबै चिज हालेपछि यसरी मजाले चलाउनु पर्छ एकछिन मस्त। अब चाहिँ हाम्रो सुप रेडी हुन हुन लाग्यो। अब यसमा हामीले मजाले यसरी चलाउने। र साथीहरू, भिडियो कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र युट्युबमा अरू अरू भिडियो छ त्यो पनि हेरिदिनु होला। टक्क अब यति भइसकेपछि चाहिँ हामीले यसमा अलिकति यहाँनिर एउटा माल हाल्नुपर्छ, त्यो चाहिँ म तपाईँहरूलाई देखाउँछु। यो माल चाहिँ यो हो, कर्नफ्लोर र पानीलाई मिक्स गरेर बनाएको र यसले हालेपछि चाहिँ एकदम हाम्रो सुप चाहिँ एकदम मिठो हुन्छ र स्वादिष्ट हुन्छ। यसरी चाहिँ हाम्रो सुप यसरी रेडी हुन्छ साथीहरू। अब यसले एकछिन मजाले पकाउने, अलिकति कम भयो भने फेरि हाल्दा पनि भयो। अब यसमा लास्टमा हामीले अलिकति स्प्रिङ ओनियन हाल्नुपर्छ। यसरी स्प्रिङ ओनियन हाल्यो र अब चाहिँ हाम्रो सुप रेडी भयो साथीहरू। कस्तो लाग्यो आजको video? Thank you so much video हेरिदिनु भएकोमा। र अब हामी छिट्टै फेरि अर्को नयाँ भिडियोमा भेट्नेछौँ। त्यतिन्जेलको लागि हेर्दै गर्नुहोस् SP Sherpa official YouTube channel। Bye bye, see you next video।